दिपेन्द्र सिंह ऐरी टिम पोइन्ट्स टेबलमा टपमा छ है, शीर्ष स्थानमा छ एनपिएलको पोइन्ट्स टेबल। र त्यसको एक मात्र कारण हो कि जनकपुर बोल्ट्सलाई सुदूरपश्चिम मात्र एक टिम हो जसले चाहिँ यो सिजनमा अहिलेसम्म जनकपुरलाई चाहिँ नराम्रो तरिकाले हराएको छ है। त्यो पनि जम्मा 51मा प्याक गरेर हिजोको म्याचमा, जसले गर्दा जनकपुर बोल्ट्स अहिलेसम्म टपमा आइरहेको थियो, त्यसलाई चाहिँ तल झारेर टपमा पुगेको छ। र जनकपुर बोल्ट्स पनि कम छैन है, अझै पनि 8 पोइन्ट, दुइटै टिमको 8-8 पोइन्ट्स नै छ। तर एनआरआरको कारणले गर्दाखेरि, किनभने सुदूरपश्चिम जुन पनि म्याच जितेको छ त्यो चाहिँ एकतर्फी जस्तो गरेर जितेको छ, जसले गर्दा चाहिँ एनआरआर उसको धेरै छ है। र सेल्युट हाम्रो रोहित पौडेललाई पनि सेल्युट छ है, उहाँ पनि कम हुनुहुन्न है। उहाँको टिम जे गरे पनि उहाँ पनि वान म्यान आर्मी जस्तै लड्दै उहाँले भनौँ न कार लगभग लाने सम्भावना उहाँकै छ के, उहाँको छेउछाउमा पनि कोही छैन है टप स्कोररको कुरा गर्ने हो भने। सो पोइन्ट्स टेबलको कुरा गर्ने हो भने फर्स्टमा सुदूरपश्चिम 5वटा म्याचमा 4वटा जितेर 8 पोइन्ट्स र एनआरआर 2.4 रहेको छ त्यसको टपमा। त्यसै गरी जनकपुर बोल्ट्स दोस्रोमा रहेको छ, त्यो पनि 5वटा म्याचमा 4वटा जितेर 8 पोइन्ट छ उसको पनि। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ चितवन राइनोज, 5वटा म्याचमा 3टा जितेर 6 पोइन्ट्स रहेको छ। कर्णाली याक्स पनि 5वटा म्याचमा 3टा जितेर 6 पोइन्ट्समा चौथो स्थानमा रहेको छ। पाँचौँ स्थानमा काठमाडौँ गोर्खा 4वटा म्याचमा 2टा जितेर 4 पोइन्ट्स रहेको छ। लुम्बिनी लायन्स 6 नम्बरमा रहेको छ, 6वटा म्याचमा एउटा मात्र जितेको छ भने लगभग इलिमिनेट हुने यो सिजनबाट चान्स, उसको क्वालिफाई नहुने चान्स धेरै भइसकेको छ। लगभग 99-98% चान्स भनौँ न, 1% मात्र चान्स छ क्वालिफाई हुनसक्छ, त्यो पनि अगाडिका टिमहरू हार्यो भने मात्र। त्यसै गरी पोखरा एभेन्जर्स 4वटा म्याचमा एउटा जितेर 2 पोइन्ट्स रहेको छ भने विराटनगर किङ पनि सबभन्दा लास्टमा रहेको छ, 4वटा म्याचमा एउटा मात्र जितेर 2 पोइन्ट्स रहेको छ। सो एनपिएलको अहिलेसम्म आजको 19औँ भनौँ न 19औँ म्याचपछि यो पोइन्ट्स टेबल रहेको छ भने त्यसै गरी यदि टप स्कोररको कुरा गर्ने हो भने स्टेटमा हामी जानौँ, टप स्कोररको कुरा गर्छौँ भने टप रन स्कोररमा हाम्रो हुनुहुन्छ रोहित पौडेल, 269 रन यार, अनबिलिभेबल, एक्लै लडिराख्नु भएको छ यो एनपिएलमा, एक्लै म भन्छु लडिराख्नु भएको छ। अस्तिको एउटा गेम पनि उहाँकै कारणले उहाँको टिमले जितेको छ। दोस्रोमा चाहिँ लहिरू मिलिन्था हुनुहुन्छ भने विदेशी खेलाडी भने तेस्रोमा रवि बोपारा हुनुहुन्छ यार। जस्ट वा, रोहित पौडेलको लागि पनि दुःख धेरै लागिरहेछ, उहाँको टिम लगभग बाहिर भइसकेको छ यो सिजनबाट, तर उहाँले जित्नुपर्ने म्याचहरू पनि जित्न सक्नु भएको छैन है। सो हेरौँ पोइन्ट्स टेबल यही नै रहेको छ। जे होस् खुसी लागिरहेको छ, हाम्रो सुदूरपश्चिम टिम चाहिँ भनौँ न एकदम इनर्जेटिक खेलाडीहरू त्यसमा छन् र सबभन्दा इनर्जेटिक त टाइगर नै हुनुहुन्छ हाम्रो। सो आजको म्याचको कुरा गर्ने हो भने म तपाईँलाई देखाइदिन्छु। अब म हजुरहरूलाई भने आजको म्याच चाहिँ सुरुमा पोखरा र विराटनगरको रहेको छ भने दोस्रो फेरि पनि जनकपुर र काठमाडौँको म्याच हुनेछ। हेरौँ काठमाडौँले कतिको जनकपुरलाई उ गर्छ। जनकपुर भनौँ न लगभग टपमै छ। काठमाडौँ गोर्खा चाहिँ आज जित्यो भने भनौँ न आज धेरै नै पोइन्ट्स टेबलमा बदलाव हुनेछ है। सो हेरौँ आजको दुइटै म्याचहरू एकदम रोमाञ्चक हुनेछ र भेटौँला म्याचहरू पछि। सो अहिलेको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।